नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो दलीय गठबन्धन परिवर्तन भएसँगै चौथो पटक प्रधानमन्त्रीमा हुनुहुन्छ र उहाँ प्रधानमन्त्री भइसके पछाडि जनताहरूमा केही अपेक्षा, केही आशाहरू जागृत भएका प्रारम्भिक दृश्यहरू देखिएका थिए। तर पछिल्लो 100 दिन नकट्दै यो बीचमा एक किसिमले सोसल साइटहरूमा देखिएका डिजिटल हेट स्पिचहरू अनि सामाजिक सञ्जालमा देखिएका फलो अनफलोइङ ट्रेन्ड र युवाहरूमा एक किसिमको अनाकर्षण किन पैदा भइराखेको छ भन्ने हिसाबले राजनीतिक वृत्तमा बहसहरू हुन थालेका छन्। यद्यपि योभन्दा अगाडि पहिलो कार्यकालमा केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उहाँमा जुन हिसाबको एउटा उत्साह, जुन हिसाबको एउटा जोस देखिन्थ्यो, त्यो पछिल्लो समय उहाँको नुर, उहाँको अलिकति मुखर नभइरहेको र उहाँ पहिले जस्तो अलिक त्यो जुन किसिमको स्पिडमा उहाँको काम गर्ने तौर तरिका थियो त्यो नभएको भनेर पनि मान्छेहरूले विश्लेषण गर्न थालेका छन्। यो सन्दर्भलाई पृष्ठभूमिमा राखेर आज चाहिँ हामी शिक्षा समितिमा के के भइराखेका छन्, 2028 सालदेखिको शिक्षा ऐन चलिराखेको छ, अहिलेसम्म त्यही ऐनबाट हाम्रो शैक्षिक प्रणालीहरू अगाडि बढिरहँदाखेरि यो ऐन बनाउन, यो ऐनलाई पास गर्नको लागि यति प्रसव पीडा किन भइराखेको छ समितिभित्र, त्यो विषय पनि जोड्नेछु। र आज मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जो नेकपा एमालेको केन्द्रीय सदस्य अनि नेकपा एमालेको सांसद र उहाँ शिक्षा समितिमा पनि रहनु भएको हिसाबले यो शिक्षा ऐन सम्बन्धीको विषय सँगसँगै पछिल्लो समय नेपालका मौलिक चाडपर्वहरूमा देखिएको पछिल्लो परिवर्तनलाई पनि म जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद दिपा शर्मा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद। धन्यवाद हजुर।
सबभन्दा पहिले तिजको शुभकामना यहाँलाई।
मेरो तर्फबाट पनि यो चाहिँ सरोकार संवाद कार्यक्रम मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ जो चाहिँ विदेशमा स्वदेशमा हुनुहुन्छ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
यो नेपाली महिलाहरूको एकदम यो हरितालिका तिज यो एउटा हिन्दू परम्परा अनुसार मनाइने पर्व र यसले चाहिँ एउटा हार्दिकता, समाजमा हार्दिकता, एकता, सद्भाव र हाम्रो मौलिक परम्पराहरूलाई चाहिँ अझ थप सुदृढीकरण गर्ने अभियानतिर जाओस् र महिला सशक्तिकरणको अभियान अझै सगरमाथा चुम्ने शिखरमा पुगोस् भन्न चाहन्छु। सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यो तिजकै सन्दर्भ अथवा पूर्व सन्ध्या भनौँ, आज दर खाने दिन पनि हो होइन, हिसाबले हेर्दाखेरि तपाईँ भर्खरै समितिको बैठक सकेर यहाँ हामीसँग संवाद गर्न आइराख्नु भएको छ।
हजुर हजुर।
यो धपेडी जुन हिसाबले हामी देखिराखेका छौँ, तर समितिले अहिलेसम्म यो शिक्षा ऐन पारित गर्नलाई चाहिँ किन सकिरहेको छैन? यो हरेक मन्त्रीहरू नयाँ शिक्षा मन्त्री हुने बित्तिकै मेरो पहिलो कार्यभार चाहिँ शिक्षा ऐन ल्याउने भनेको पनि हामीले सुनेको पनि धेरै भइसक्यो। 2028 सालमा राजा महेन्द्रले त्यति बेला ल्याएको ऐन अहिलेसम्म चालु छ। त्यस यता बरु संविधान 4-5 वटा बनिसके होइन, नयाँ हामी त गणतन्त्रमा गइसक्यौँ, तर ऐन चाहिँ जस्ताको तस्तै छ। यो सकस किन भइराखेको छ नढाँटी भन्दाखेरि?
सबभन्दा पहिला त तपाईँहरूको यो टेलिभिजन मार्फत हाम्रो समितिमा शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा चाहिँ 5वटा विधेयकहरू आएका थिए। त्योमध्ये हामीले 3वटा चाहिँ समितिबाट पास गरेर छलफल गरेर सबै टुङ्ग्याएर संसद समक्ष पेश गरेर एउटा त पासै भइसक्यो, एउटा चाहिँ पास हुने अस्ति हामीले टेबल गरेका छौँ। सम्भवतः अब आउने संसदमा बैठकमा पास हुन्छ। र अरू दुईवटा, एउटा चाहिँ विद्यालय शिक्षा हामीले जसलाई चाहिँ छलफल गरिरहेका छौँ, कन्टिन्यू हामी त्यो विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ अहिले छलफलमा छौँ। र अर्को चाहिँ हाम्रो समितिमा अब पछिल्लो चरणमा दशरथ चन्द विश्वविद्यालयको विधेयक पनि आइपुगेको छ। र यी 5वटा चाहिँ विधेयकमाथि हामी 3टा पुरा गऱ्यौँ। जहाँसम्म तपाईँले विद्यालय शिक्षा विधेयकको कुरा गर्नुभयो, यो सकस भएको छैन र सामान्य रूपमा पनि हेरिएको छैन, सकस पनि होइन, जटिल पनि होइन।
कि धेरै संशोधन प्रस्तावहरू आए, के भयो?
होइन, धेरै अहिलेसम्मको सबैभन्दा हामी आउँदाखेरि 20 महिना भयो हामी संसदमा आएको र धेरै विधेयकहरू आए, पास पनि भए, केही चाहिँ पास हुने क्रममा पनि छन्, समितिमा छलफल पनि भइरहेछन्।
र केही चाहिँ सरकारले अझ थप संसदलाई प्रभावकारी बनाउन र कानुन आवश्यक कानुनहरू निर्माण गर्नको लागि सरकारले चाहिँ केही चाहिँ विधेयकहरू ड्राफ्ट गर्दै पनि छ, त्यो तयारीमा पनि सरकार छ हैन। अब विद्यालय शिक्षा सबैको सरोकारको विषय किन बन्यो भने योसँग चाहिँ हाम्रो सिङ्गो चाहिँ मुलुक कतातिर चाहिँ लैजाने भन्ने कुरा, जब चाहिँ मुलुकमा राम्रो शिक्षा दीक्षाको प्रबन्ध हुन्छ, शैक्षिक प्रणाली मजबुत हुन्छ, अनि मात्रै देशले एउटा आकार ग्रहण गर्छ। समृद्ध नेपाल सुखी नेपालीको हामीले राष्ट्रिय आकाङ्क्षा भनेका छौँ। त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि मूल त आधारशिला नै शिक्षा हो।
आधारशिला नै
त्यसकारण हामीले जे कुरामा हाम्रा गन्तव्यहरू बनाइरहेछौँ, दृष्टिकोणहरू बाहिर ल्याइरहेछौँ, हामीले चाहिँ संविधानमै समाजवाद उन्मुख मुलुक बनाउने भनेर हाम्रा गन्तव्यहरू त्यता तय गरेका छौँ।
तय गरिसकेका छौँ।
त्यो गर्नको लागि बिचको आधार भनेको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेका छौँ। त्यो अन्ततोगत्वा गएर शिक्षामा गएर जोडिँदो रहेछ। त्यसैले एउटा नागरिक जब शिक्षित हुन्छ, जब दीक्षित हुन्छ, जब उसले सबै कुराको चेतना स्तर चाहिँ माथि बढ्छ, अनि उसले मेरो लागि भन्दा पनि मेरो समाजको लागि, मेरो देशको लागि, विश्वमा के भइरहेछ त्यसको चाहिँ विश्लेषण गर्ने, त्यही सोचको दायरा फराकिलो हुने र विश्व बजारमा अहिले जे खालको प्रतिस्पर्धा चलिरहेको छ त्यसमा चाहिँ कम्पिटिसन गर्न सक्ने मेन पावर एउटा शिक्षित भइसके पछाडि मात्रै तय हुँदो रहेछ।
अथवा उसको सोचको दायरा फराकिलो हुन्छ।
त्यसैले अहिले नेपाली आम युवाहरूमा पनि हामीले देख्छौँ नि, शिक्षा नेपालको शिक्षा प्रणालीलाई अलिकति विश्वास नगरेको हो कि गुणस्तरीय भएन कि व्यावसायिक भएन कि भन्ने प्रश्न पनि नउठेका होइनन्। यदा कदा यदा होइन अल्झाइराखेको छैन, यदा कदा उठ्ने गरेका छन्।
भने यिनै विषयहरूले तपाईँहरूलाई अल्झाइराखेको छ।
त्यो कुरालाई व्यवस्थित गर्नको लागि सरकारले चाहिँ शिक्षा विधेयक लिएर आएको हो र यो शिक्षा विधेयक, यो विद्यालय शिक्षालाई हामीले व्यवस्थित गर्न चाहिँ धेरै एङ्गलबाट सोच्नुपर्नेछ। यहाँ टप लिडरहरूले पनि अबको शिक्षा प्रणाली कस्तो बनाउँदाखेरि चाहिँ हामीले समग्र देशको चाहिँ राजनीतिक हिसाबले मात्र होइन, यो मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि कस्तो शिक्षा प्रणाली आवश्यक छ त भन्ने कुरामा पनि चासो व्यक्त गर्ने र आम नागरिकका यस्ता ठाउँबाट, एउटा अभिभावकको ठाउँबाट मेरो बच्चा कस्तो शिक्षा आर्जन गर्ने, एउटा म विद्यार्थी भएकै हिसाबले मैले कस्तो शिक्षा आर्जन गर्ने भन्ने कुरामा सबैलाई यसले समेटेको छ र यो सर्वपक्षीय रूपमा सबैका लागि सरोकार राख्ने विषय भएको हुनाले यसमा चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै संशोधन परेको, धेरै माननीय सांसदहरूले चाहिँ रुचि देखाएको र शिक्षकहरूबाट चाहिँ त्यो खालको चाहिँ कुरा आएको, अन्य सरोकार जो शिक्षासँग सरोकार राख्ने सङ्घ संस्थादेखि लगेर सबै हुनुहुन्छ स्टेक होल्डरहरू, उहाँहरूले पनि धेरै कुरा चाहिँ सल्लाह सुझाव दिइरहनु भएको र यो समितिमा चाहिँ हामीले यत्तिकै बसेका छैनौँ।
रुचि देखाएको, फिडब्याकहरू।
तपाईँलाई भन्न चाहन्छु, धेरैभन्दा धेरै अहिले समितिको बैठक चलिरहेको शिक्षा समितिको हो। त्यो पनि सबैभन्दा बढी विद्यालय शिक्षामै केन्द्रित भएर हामीले चाहिँ 100 लगभग 60 जना चाहिँ मान्य सांसदहरूले हालेको संशोधनलाई अहिले हामीले सबैलाई बोलाउँदै जो चाहिँ संशोधनकर्ता हुनुहुन्छ उहाँहरूसँगको छलफल कन्टिन्यू जारी राखेका छौँ। र आज तपाईँले अघि भन्नुभयो हामी तिजको दर खाने दिनमा आज त हामीलाई छुट हुनु पऱ्यो नि, हामी त्यो ढङ्गले यति महत्त्वका साथ आज पनि म बैठक सकेर आएको
भनेपछि अबको केही महिनामा ऐन पारित हुन्छ।
म टुङ्गाउँदैछु र यसरी चाहिँ हामी छलफल गरिरहेका छौँ। एक चरण हामीले सरोकारवाला सबैलाई बोलाएर हामीले सल्लाह सुझाव लिइसकेका छौँ। अब हामी अन्तिम तयारी अलिकति चाहिँ प्रदेशसँग जोडिएर केही सुझाव लिने कि भन्ने सोचमा पनि छौँ र तत्पश्चात हामी चाहिँ समितिमा दफावार छलफल गरेर टुङ्गाउने, अब आउने अधिवेशनमा चाहिँ हामी यो टेबल गर्छौँ भन्ने सोचमा तीव्रताका साथ लागेका छौँ।
त्यो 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 कार्यतालिका अनुसार अगाडि बढ्नुभएको छ।
हजुर हजुर
अब ल ठिक छ, मैले अन्तिम यो समितिको बारेमा अन्तिम प्रश्न गरेँ, तपाईँलाई व्यक्तिगत प्रश्न हो यो मेरो।
हजुर।
अहिले धेरै चासोको रूपमा लिएको छ चाहिँ यो विद्यालय शिक्षकहरूले राजनीतिमा प्रत्यक्ष संलग्न हुनु हुँदैन भन्ने हिसाबले जुन तरिकाले बहस पनि भएको छ, पूर्व मन्त्रीले पनि यसलाई चाहिँ एउटा आफ्नो एजेन्डै बनाउनु भएको थियो। तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ के लाग्छ, विद्यालय शिक्षक प्रत्यक्ष रूपमा पार्टीको क्याडर भएर काम गर्न मिल्छ कि मिल्दैन?
यो अहिले आएको विषय होइन। प्रत्यक्ष शिक्षक या कर्मचारी डाइरेक्ट पोलिटिक्समा आएर क्याडर भएर काम नगर्ने भन्ने त पहिल्यै नियमावली बनिसकेको छ त। कोही पनि त्यसमा चाहिँ इन्भल्भ नहुने, पद लिएर चाहिँ जिम्मेवारी लिएर बस्न नहुने भनेर त भनेकै छ होइन। त्यहाँको त्यस्तो अहिले आएको भन्ने कुरा मलाई लाग्दैन। तथापि चाहिँ केही कुरा निस्केका छन् कि आस्थै राख्न पाइँदैन, नेपालको राजनीति कता गइरहेछ भनेर छलफलै गर्न पाइँदैन भन्ने त त्यो त निरङ्कुशता जस्तो भयो क्या।
त्यो आस्था त उसको त मौलिक होइन, आस्था त उसको मौलिक हकको कुरा भयो, त्यो उसको विवेकको कुरा भयो, त्यो त राख्न सक्ला।
होइन, मैले अहिले सुनिरहेको छु कि पार्लियामेन्टमा पनि केही यस्ता भनाइहरू आएका छन् कि जबकि दलीय व्यवस्थाभित्र आफू आएर दलको नेता भएर जनप्रतिनिधि हुने, तर दलीय व्यवस्था भन्ने प्रश्न चिन्ह उठाउने पनि काम भइरहेका छन्। यो चाहिँ यो गणतन्त्रलाई कमजोर बनाउने तत्त्वहरू खेलिरहेका छन् जस्तो लाग्छ मलाई। संविधानलाई हुबहु कार्यान्वयन गर्ने कुरामा तपाईँको बनेका ऐन कानुनहरूलाई पूर्णतया तल कार्यान्वयन गर्ने कुरामा तिनैवटा तहको समन्वय, तिनैवटा सरकारको समन्वयकारी भूमिका बढाएर जनआकाङ्क्षा अनुसार काम गर्ने कुरामा, यिनी कुरामा हामी निकै चाहिँ संवेदनशील भएर लाग्नै पर्छ। तर अहिले के भाष्य निर्माण हुँदैछ भने जहाँ गएर पनि अलिकति पपुलर बन्नका लागि, एकछिनको रमाइलोको लागि, एकछिनको चाहिँ पपुलारिटीको लागि चाहिँ कर्मचारी अर्को चाहिँ शिक्षक अर्को के राजनीतिमा लाग्न हुँदैन। हामीले भनेको छौँ राजनीतिमा लाग्ने होइन, पढाउनेले पढाउने काम गर्ने हो, टिचरले पढाउने काम गर्ने हो, त्यसपछि गएर तपाईँको कर्मचारीले प्रशासनिक काम गर्ने हो, डाक्टरहरूले आफ्नो पेसागत काम गर्ने हो, पुलिस प्रशासनले आफ्नो काम गर्ने हो। आफ्ना जुन जुन क्षेत्र छन् त्यसलाई चाहिँ कुशल कर्तव्यनिष्ठ भएर गर्नुपर्छ।
कर्तव्य छ नि, त्यो कर्तव्यनिष्ठ हुने हो। त्यसो भने यो शिक्षाका नाममा खोलिएका यो जुन भ्रातृ सङ्गठन जस्ता सङ्गठनहरू छन्, ती सङ्गठन खारेज गर्ने कि नगर्ने, यो ऐनले के भन्छ?
तर
त्यो यो ऐन आइसके पछाडि ती शिक्षक सङ्गठन युनियन के के नाममा छन् नि।
यो ऐन छलफलमै छ, यो विषय छलफलमै छ। हामीले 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 लोकतन्त्रमा अहिले नागरिक लोकतन्त्रमा गणतन्त्रमा छन्। हिजो राजनीतिक परिस्थितिलाई व्यवस्थालाई चाहिँ निरङ्कुश राजतन्त्र भनेर हामीले उल्टाउनका लागि चाहिँ हामीले सडकदेखि सदनसम्म त्यो किसिमको चाहिँ राजनीतिक एजेन्डा बनाएर हामी त्यो पास भएर आज चाहिँ दलीय व्यवस्थामा बहुदलीय प्रतिस्पर्धामा आउनका लागि गणतन्त्रमा उभिएका छौँ। आम नागरिक, नेपाली नागरिकको चाहिँ मेहनतबाट, प्रतिष्ठाबाट, त्यागबाट यो आएको गणतन्त्र हो। यसलाई सामान्य रूपमा लिन मिल्दैन, यसलाई बलियो बनाउनुपर्छ। हामी सबै मिलेर तिनैवटा सरकार तहहरूलाई चाहिँ बलियो बनाउने, नागरिकका अघि पनि मैले भने सामान्यदेखि लिएर धेरै ठुला चाहिँ समस्याहरूलाई समाधान गर्ने र मुलुकलाई चाहिँ दीर्घकालीन चाहिँ ठुल्ठुला कामहरू कसरी बनाउन सक्छ, समृद्धिका आधारहरू कसरी तयार गर्न सकिन्छ त्यतातिर उद्यत हुने, यी काम गर्न लाग्नुपर्नेमा अहिले कुरा कति सानो गरेर संसदमा चाहिँ अथवा बाहिर सामाजिक सञ्जालमा कुरा गरिँदैछ, बहस गरिँदैछ भने त्यसलाई म चाहिँ सामान्य एउटा चाहिँ यो लोकतन्त्रमा आफ्नो यो नेपालको राजनीतिक अवस्था के छ, यो व्यवस्थामा मान्छेहरू कसरी चलिरहेछन्, राज्यका निकायहरू कुन ढङ्गले चलिरहेछन्, कस्तो अवस्थामा छन् भनेर बुझ्नै नपाउने भनेर निरङ्कुशता लाद्न खोज्न पाइन्छ? गणतन्त्रमा त्यस्तो गर्न पाइन्छ?
ठिक छ, त्यो त्यो हजुर, त सङ्गठन चाहिँ हुनुपर्छ, हुन्छ कि हुँदैन?
तर म भन्न चाहेँ तपाईँले भनेको कुरा हामीले अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा सिग्नेचर गरेका ड्राफ्टहरू हामीसँग छन् त, तिनी पल्टाउनु पर्यो कि परेन? हो, शिक्षकले पढाउने नै हो। शिक्षकको मापन भनेको विद्यार्थीको रिजल्ट कस्तो आयो, त्यसको व्यवस्थापकीय पक्ष स्कुलको कस्तो छ भन्ने कुरामै रहन्छ, होइन?
यसपालिको जस्तो एसईको परिणाम आउनु भएन
तर अहिले एसईको रिजल्ट सबै अभिभावकको पक्षबाट, विद्यार्थीको पक्षबाट, टिचरको पक्षबाट, राज्यको तहको सेवा सुविधाका हिसाबले हामीले सही ढङ्गले भवनहरू निर्माण गर्ने कुरा, त्यहाँ चाहिँ आवश्यक सबै चिजहरू पुर्याउन सकेनौँ कि सकेनौँ, सक्यौँ कि सकेनौँ भन्ने सबै कुराबाट यो रिजल्ट चाहिँ भने जस्तो आएन।
भनेपछि
म भन्न खोज्दैछु यो रिजल्टलाई अस्ति पनि प्रधानमन्त्रीले भन्नुभएको छ, अब हामी चाहिँ अहिलेको जस्तो रिजल्ट होइन, थप मजबुत 75% भन्दा बढी विद्यार्थी पास हुने गरी हामी चाहिँ लाग्छौँ भनेर प्रधानमन्त्री तहबाट चाहिँ बोल्नु भएको छ अस्ति भर्खर 3-4 दिन अगाडि।
भनेपछि यो अहिले तपाईँहरूले ल्याउन लागेको नयाँ ऐनले पनि त्यो व्यवस्था गर्छ।
मैले भन्न गर्छ। र अर्को कुरा, हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जे सन्धि सम्झौतामा हस्ताक्षर नेपाल पक्ष राष्ट्र भएर गरेको छ, कतिपय चाहिँ ट्रेड युनियन अधिकारहरू सुनिश्चित गर्ने कुराहरू हुन्छ नि, तपाईँको ट्रेड युनियन अधिकारै छैन भन्न मिल्छ हामीले, जबकि हाम्रो संविधान प्रदत्त विषय हो त्यो चाहिँ। त्यसकारण आधिकारिक ट्रेड युनियन अधिकारलाई हामीले कुण्ठित गर्न मिल्दैन।
तर आधिकारिक ट्रेड युनियन हुनुको लागि त एउटा छाता सङ्गठन भए पुग्छ होला नि त। त्यसमा त दलगत पछिका सङ्गठनहरू त्यो
ओ दलगत त त्यो आफ्नो चाहिँ दलगत राख्नुपर्छ पर्दैन, यो छलफलकै विषयवस्तु छ। तर एउटा आधिकारिक ट्रेड युनियन अधिकार सुनिश्चित गर्ने कुरा, पेसागत हकहितका लागि उसले चाहिँ आफ्नो भन्न पाउने एउटा आधिकारिक फोरम पाउने कुरा, यो चाहिन्छ, यो त अनिवार्य छ।
एउटा छाता सङ्गठनको रूपमा सामूहिक सौदाबाजीका लागि त्यस्तो किसिमको एउटा सङ्गठन चाहिन्छ भन्ने तपाईँको बुझाइ। ल ठिक छ। अब तपाईँको पार्टीको आन्तरिक राजनीतितर्फ मैले यहाँलाई ल्याएँ।
हजुर,
पहिलोपटक मलाई याद छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नागरिकमा जुन किसिमको एउटा उत्साह, उहाँको त्यो जुन नाकाबन्दीको बेलामा उहाँका अभिव्यक्तिहरूले जुन किसिमको उहाँको छवि, त्यो छवि अहिले पछिल्लो समय हिजो I'm केपी ओली, केपी बा भन्ने त्यो युवा जमात अहिले पछिल्लो समय एकदम अनाकर्षित भएको देखिन्छ। यो सामाजिक सञ्जाल हेर्ने हो भने त्यो एउटा सामाजिक सञ्जाल पनि एउटा हाम्रो अहिले समाजको अभिन्न अङ्ग हो, त्यसबाट पनि केही तथ्यहरू देखिन्छ। हिजोसम्म त्यसो भन्ने मानिसहरू किन अहिले पछिल्लो समय एकाएक नैराश्य भइराखेको छ? त्यो आशा जगाउन किन सकिराखेको छैन नेकपा एमालेको सरकारले? किन पनि नेकपा एमालेको सरकार भन्यो भने अब तपाईँहरूसँग त प्रतिपक्षी त एकदम कमजोर अवस्थामा छ, दुई ठुला पार्टीको सरकार छ, कङ्ग्रेसले तपाईँहरूलाई अहिलेसम्म साथ दिएकै छ। यो अवस्थामा अङ्कगणितले पनि समस्या पारेको छैन, मजाले काम गर्न त उहाँलाई सक्नुहुन्थ्यो होला। तर त्यो हिसाबले जुन हिसाबले केपी ओलीको त्यो मुखरित हुने, बोल्ने त्यो लवज थियो, त्यो अहिले मलिन देखिराखेका छौँ हामीले।
यो म स्वीकार्न सक्दिनँ। अहिले नेकपा एमालेको तर्फबाट हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री चौथो पटक हुनुभयो। अहिले नै हामीले चाहिँ मूल्याङ्कन गर्ने, यो सरकारको मूल्याङ्कन गर्ने समय भइसकेको छैन जस्तो लाग्छ मलाई। किन भन्दा कम्तीमा पनि 100 दिन त पुर्याउनु पर्यो सरकारले के गर्यो भन्ने कुराको रिजल्ट देखाउन त होइन। त्यसैले हामीले 100 दिन पनि पर्खन नसक्ने र फेरि चाहिँ सरकारको चाहिँ नेगेटिभ कुराहरू चाहिँ सुरु गर्ने हो भने त
अथवा समीक्षा गर्न हतारो हुन्छ भन्ने यहाँको बुझाइ। त म यहाँलाई सम्झाउँछु।
समीक्षा गर्न हतारो हुन्छ। अलिकति मैले भन्दैछु, अब जहाँसम्म हाम्रो पार्टी अध्यक्ष तपाईँले भने जस्तै जति बेला चाहिँ यो मुलुकमा राष्ट्रियताको सङ्कट थियो, जतिखेर एउटा राष्ट्रवादी छवि बनाउन पर्ने व्यक्ति खोजेर हिँड्नु पर्थ्यो, जो चाहिँ अन्य शक्ति राष्ट्रहरूको सामु झुकेर बोल्ने गर्थे, आफ्नो मुलुकलाई चाहिँ कम आँक्ने, अन्य विदेशी शक्तिका सामु चाहिँ झुक्ने जुन परम्परा थियो त्यसलाई तोड्ने काम एउटा राष्ट्रवादी नेताको हिसाबले केपी शर्मा ओलीले गर्नुभयो, त्यो तपाईँले पनि भन्नुभयो। त्योभन्दा पछाडि आइसके पछाडि भूकम्प गयो। यत्रो भूकम्पमा यति भूकम्पबाट क्षति भएको काठमाडौँकै वरिपरि हेर्न सक्नुहुन्छ, कसैले सोचेकै थिएन होला। हाम्रा सम्पदाहरूदेखि लिएर अन्य भवनहरू एकाएक कसैले नसोचेको त्यस्तो रूपमा चाहिँ त्यतिखेर निर्माण भएकै हुन्। ती जस्ताका तस्तै छन्। अहिले धरहरा भनेर उडाउने काम गरिन्छ। यो धरहरा नेपालीको शिर हो। रानी पोखरी, दरबार हाई स्कुल, राष्ट्र ब्याङ्कको भवन, के भन्ने कतिवटा सयौँका रूपमा चाहिँ हामीले चाहिँ निर्माण गऱ्यौँ त्यतिखेर। त्यो ठाउँबाट उठेर हामी यो ठाउँमा आइपुगेका छौँ। र पछिल्लो समय कोरोना काल, जुन चाहिँ कोरोनाको सङ्कटको बेला पनि हाम्रो अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। जबकि विश्व स्वास्थ्य सङ्गठन नै त्यतिखेर कसरी यो चाहिँ सङ्कटलाई सुधार्ने होला, कन्ट्रोलमा ल्याउने होला भन्ने ठाउँमा पुगेको थियो भने नेपालमा हामीले सोचेभन्दा हाम्रो जनशक्ति कम थियो, हामीसँग औषधिहरू भने जस्तो थिएन, क्षमता नेपालको चाहिँ आर्थिक हिसाबले कमजोर थियो। त्यस्तो बेलामा पनि नेपालले आफूलाई कन्ट्रोलमा राख्न सक्यो कि तपाईँको चाहिँ कोरोना कालको त्यो सङ्कटलाई एउटा चाहिँ सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले एकदम विवेकशील भएर त्यतिखेर चाहिँ लयमा ल्याउन सक्यो।
तर त्यही अवधिमा ठिक छ, तर त्यही अवधिमा केही प्रकरणहरू पनि बाहिरिए, जुन प्रकरणहरू नबाहिरिनु पर्थ्यो, त्यसले त तपाईँहरूलाई अप्ठ्यारो पारेको थियो नि त।
ती प्रकरण छन् भने छानबिन गरे भइहाल्यो नि। प्रकरण हुनु भने त छानबिन गर्ने, तथ्य सत्य आउँछ, जसले जे भोग्नुपर्छ गलत छ भने भोग्नुपर्ने मान्छेले भोग्छ, होइन भने चाहिँ त्यही कुरालाई लम्ब्याएर भनिरहने, छानबिनको दायरामा पनि आउन नचाहने, के अरे ल्याउन नचाहने।
भनेपछि यो आक्षेप मात्रै हो।
अब यो दोष प्रमाणका आधारमा हुन्छ क्या, आरोपका आधारमा। आरोप त मैले तपाईँलाई जेसुकै लगाइदिए पनि हुन्छ।
त्यसो भने आम
मैले अलिकति कुरा टुङ्गाउँदै थिएँ। प्रधानमन्त्रीले अहिले तपाईँले आशा जुन खालको प्रधानमन्त्रीसँग चाहिँ अहिलेको प्रधानमन्त्रीसँग छ, 18 महिना चाहिँ हामीले विभिन्न चरणमा हामी पनि समावेश भयौँ। अहिलेको यो सरकार आउनुभन्दा पहिला अस्थिरता पैदा भयो, त्यसलाई हामीले अहिलेको दुई जुन ठुला दलहरू एक ठाउँमा आएको छन्, नेकपा एमाले र नेपाली कङ्ग्रेस, नेपालमा जे अस्थिरता पैदा भयो त्यो अस्थिरतालाई स्थायित्व दिनका लागि, स्थिरता दिनका लागि एकजुट भएको हो। यो कुरा हामीले भन्दै आएका छौँ, कुरा नै यही हो।
तपाईँहरूले त भन्दै आएको त बाध्यात्मक परिस्थितिमा हामी एक ठाउँमा छौँ भनिरहँदा।
मुलुक राजनीतिक दल त्यति बेला चाहिँ जाग्नुपर्छ जब देशमा सङ्कटका केही केही सीमाहरू देखिन थाले, केही केही रेखाहरू देखिन थाले, केही सिम्टमहरू देखिन थाले भने अनि जिम्मेवार पार्टीहरू चाहिँ टुलु टुलु हेरेर बस्न सक्छन् त? सक्दैनन्। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा कदम उठाएकै हो, देशलाई सही ट्र्याकमा ल्याउने, स्थायित्व कायम गर्ने, जुन अर्थतन्त्र कमजोर भइरहेको छ यो अर्थतन्त्रलाई लयमा ल्याउने र आम नागरिकमा जे निराशा पैदा भएको थियो नि त्यो निराशालाई अब दुई शक्तिशाली चाहिँ यो मुलुकका जो जनताले पत्ताएर जनताको मतबाट चाहिँ दुई ठुला पार्टीहरू हुन्, यिनले चाहिँ जनताकै पक्षमा काम गर्नुपर्छ भनेर दुईटा एक ठाउँमा आएकै कुरा सत्य नै हो, साँचो नै हो। यसमा कसैले गएका आँसु बगाउनु पर्ने जरुरी पनि छैन। त्यसैले अहिले चाहिँ अब यसलाई कसरी चाहिँ टुक्राउने, फुटाउने, यसको विरुद्धमा कसरी क्याम्पेन गर्ने भन्ने कुरा विभिन्न तहबाट नभएका होइनन्, भइरहेछन्। भर्खर सरकार बनिरहेको छ, सरकारले आफ्नो योजनाहरू केही चाहिँ गरिरहेको छ, अब त्यसको कामको लयमा लाग्न सरकार चाहिँ लागिरहेको छ। तर यो सरकारलाई असफल बनाउन केही तत्त्वहरू, म केही भन्दिनँ, केही तत्त्वहरू म यो या त्यो भन्दिनँ, तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ।
को छ, कसलाई के स्वार्थमा?
यो देशमा अस्थिरता पैदा गरेर आफ्नो व्यक्तिगत आफ्नो केही स्वार्थ पुरा गर्न, देशलाई अस्थिरतातर्फ लैजान जे खालका गतिविधि भएका छन् यो सही छैन। म यही सरोकार संवाद कार्यक्रमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले देशलाई सङ्कटतिर अन्यलतातिर लग्ने ती शक्तिहरूका पछाडि अब हामी अरिङ्गाल भएर चाहिँ उभिनुपर्छ। यहाँ कुनै कुनै व्यक्ति विशेषलाई हामीले चाहिँ भन्न खोजेको होइन,
त्यही त। अब हिजो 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 कुनै सार्वजनिक कार्यक्रममा केपी ओली जाँदाखेरि त्यहाँ केपी ओलीको पक्षमा I'm with KP Oli, KP बा जिन्दाबाद भन्ने जस्ता किसिमका दृश्यहरू देखिन्थे। तर अहिले पछिल्लो समय सार्वजनिक स्थलमा जाँदाखेरि त्यहाँ विरोध हुने, चाहिँ त्यहाँ मुर्दाबादका नारा लाग्ने यस्ता किसिमका गतिविधिहरू किन भइराखेका छन्?
त्यो त घुसपैठ हो नि, सरासर हामीले जानेकै छौँ नि। जो जो दुई चारजना युवाहरू हुनुहुन्थ्यो अराजक ढङ्गले गएर चाहिँ एउटा कार्यक्रममा जो संस्कृतिमाथिको हमला हो, त्यो चाहिँ जुन सुदूरपश्चिमको गौरा पर्वमा घटना भयो, त्यो चाहिँ नेपालको संस्कृति परम्पराको विरुद्धमा थालिएको उहाँहरूको कदम हो। त्यसकारण नेपाली संस्कृति मौलिकतामाथि जे धावा बोलिएको छ नि, त्यो प्रधानमन्त्री केपी ओलीमाथि होइन, त्यो संस्कृतिमाथि हामीले नेपालका चाहिँ चाड पर्वहरूलाई नेपालको मौलिकतामा जोगाउने, प्रवर्धन गर्ने, संरक्षण गर्ने भनेका छौँ।
तर यस तर
त्यो संरक्षण गर्नुभन्दा त्यसलाई बिथोल्ने अराजक तत्त्वहरू त्यहाँ घुसपैठ भयो। ती घुसपैठ तत्त्वले चाहिँ यो देशमा स्थिरता चाहेका छैनन्, अन्यलता सिर्जना गर्ने, अन्यलतामा रमाउने
किन जस्तो यहाँले ती तत्त्वहरूलाई अराजकता भनिरहँदाखेरि कतिपयले भने त्यसलाई चाहिँ त्यो झिल्को हो, त्यो झिल्कोले डढेलोको रूप हुन खोजिराखेको छ, त्यो झिल्कोलाई बेलैमा सम्बोधन गर्न सकिएन भने यस मध्यपूर्वमा पनि एउटा सामान्य एउटा चाहिँ ठेलावाला तरकारीवालालाई त्यो ठेला चाहिँ भत्काइदिँदाखेरि उत्पन्न भएकोले मध्यपूर्व कसरी चाहिँ त्यहाँ राजनीतिक उलटपुलट भयो, त्यो अवस्था नआउला भन्न सकिन्न। तसर्थ अब अहिले सत्तामा रहनेले सचेत भएर ती युवाहरू अथवा त्यस्ता किसिमका आवाजलाई पनि सुन्नुपर्छ है भनेर त खबरदारी गरिराखेका छन्।
होइन। नागरिकको आवाजहरू सुन्नुपर्छ, सरकारले नसुने कसले सुन्ने होइन? राज्यले सुन्नुपर्छ, सरकारले सुन्नुपर्छ। तर के गौरा पर्वको बीच भिडमा गएर दुई चारजनाले चाहिँ मुर्दाबाद भनेर त्यहाँ आफ्नो चाहिँ कुरा सम्बोधन गर्न खोज्नु भएको हो? के मुद्दा हो उहाँहरूको? उहाँहरू टेबल टक गर्न आउनुपर्छ। उहाँहरूका छलफलका मुद्दाहरू के हुन्? कुन टेबलमा छलफल गर्न आउनुहुन्छ? सरकार तयार छ।
होइन, त्यो त
अनि तपाईँ चाड पर्वका बिचमा गएर सबै हामीले चाहिँ सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म, पहाडदेखि तराईसम्म हामी चाहिँ एउटा सामाजिक सद्भाव एउटा चाडपर्वका माध्यमबाट गर्न खोजिरहेको बेलामा सरकारका विरुद्धमा चाहिँ क्याम्पेन गर्न खोज्ने दुई चारवटा जो चाहिँ अराजक तत्त्व भन्छु मैले, जो चाहिँ कहीँबाट निर्देशित छन्, त्यस्तो निर्देशित व्यक्तिहरू त्यहाँ गएर घुसपैठ भएको कुरा हाम्रो कुरा हो।
झन्डै झन्डै 1.5 लाखले केपी शर्मा ओलीको फेसबुकलाई अनफलो गर्छ, ती पनि अराजक नै हुन्थे 1.5 लाख मानिसहरू पनि जसले हिजो फलो गरेका थिए।
तपाईँले अनफ्रेन्ड र फलो र अनफ्रेन्डको कुरा, अनफलोको कुरा गर्नुभयो, मलाई यो हाँसो लागिरहेछ। पार्टीको कुरा मात्रै गर्दैन म, नेकपा एमालेको अध्यक्ष अहिले यो मुलुकमा सबैभन्दा कोही पपुलर र कोही जनप्रिय हो भने केपी शर्मा ओली हो अहिलेको समकालीन राजनीतिमा। म यो दावाका साथ भन्न चाहन्छु, आज हामीले हिजोदेखि यसो सर्वेक्षण गऱ्यौँ, नेकपा एमालेका कार्यकर्ता र नेताहरूले कसैले फलो नै गरेर रहन्छौँ त त्यति रहेछन्। सारा एमालेका कार्यकर्तादेखि समर्थक शुभचिन्तकसम्म सामान्यले गरे, धेरै त त्यो पहुँचभन्दा बाहिर हुनुहुन्थ्यो, गर्नु भएन।
किन नगरे?
यस्तो
तपाईँहरूको त सङ्गठित सदस्य कति 8 लाख कि 12 लाख कति भन्नुहुन्छ नि तपाईँहरू त?
हामी त सङ्गठित सदस्य 7 लाख हो होइन, अहिले हामी 10 लाख तुरुन्तै थप गर्नुपर्छ भन्ने तयारीमा पनि छौँ।
भनेपछि 10 लाखले पनि गऱ्यो भने पनि 10 लाख त
मैले भने नि, हामी त सामान्य दुई चारजना बाहेक धेरैले गरेकै रहन्छौँ क्या। अब झन् यो अभियान सुरु भयो, धन्यवाद, त्यस्तो चाहिँ कुरा सुरुवात गरिदिनु भयो।
आँखा खोलिदिनु उहाँले।
आँखा त के खोल्नु, हामी चाहिँ धेरै सोसियल, कोही चाहिँ कोठाभित्र सोसियल यो ऊहरू मिडियाहरूबाट राजनीति गरिरहनु भएको छ। हामी त जनताका ढोका ढोका घर दैलोमा गएर राजनीति गरिरहेछौँ। त्यो भएर कोठा बन्द गरेर सोसियल मिडियाबाट राजनीति गर्ने हाम्रो उद्देश्य होइन।
तर यो कुरा त 5 वर्ष अगाडि केपी शर्मा ओलीले अब साइबरबाट पनि यिनीहरूलाई ठेगाना आउनुपर्छ, तपाईँहरू जाग्नुहोस्, अरिङ्गालको गोला बनेर हिँड्नुहोस् भनेर त भन्नुभएको थियो। त्यति बेला नै भन्नुभएको थियो, 5 वर्ष अगाडि नै भन्नुभएको हो नि अध्यक्षले त।
त्यो भएर त विज्ञान र प्रविधिको विकास भइरहेछ, त्यसमा चाहिँ नयाँ युवाहरू जोडिनुपर्छ, त्यतातिर जोडिनका लागि लक्षित गर्नुभयो।
भनेपछि त्यो पनि सुन्नु भएन तपाईँहरूले, फलो गर्नु बिर्सिनु भएछ।
होइन, हामीले बिर्सेको होइन, तर सबैले गरेर हिँड्छौँ भन्न खोजेको। सबै हाम्रो जति समर्थक शुभचिन्तक छन् नि, अब हामीलाई के राम्रो हो भने आज 6 लाख 7 लाख कति थियो, हामी त 10-12 लाख झन् 2-3 दिनमै पुग्छ।
अनि ल
त्यसकारण यो कसैले अनफलो गर्दैमा कसैले चाहिँ फलो गर्दैमा त्यसको मापन हुने कुरा अहिले चाहिँ हाम्रो कुनै विधिले मान्दैन। जनताको चाहिँ फलो कहाँनिर भइरहेछ, जनताको ब्यालेटबाट, त्यहाँबाट हो।
अहिले धेरैले चाहिँ नेकपा एमाले काठमाडौँका मेयरसँग किन यति धेरै आक्रोशित, मेयरसँग किन यति धेरै गुनासो भनेर मान्छेहरूले भन्छन्।
अनि
नेकपा एमाले मात्रै किन चाहिँ शत्रु बनेको होला?
शत्रु बन्नुपर्ने नै छैन। 753वटा हाम्रा स्थानीय पालिका छन्, त्यो मध्येको एउटा हो काठमाडौँ महानगरपालिका, होइन?
हो।
एउटा अंश हो। काठमाडौँ यही राजधानीमा भएको हुनाले योसँग टच भएको हो र उहाँका गतिविधि जे खालका छन् यी गतिविधि सही खालका छैनन्। उहाँ आफ्नो सीमा क्षेत्र, आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्नुपर्छ। म भन्न चाहन्छु आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्ने अथोरिटी कसैलाई पनि हुँदैन। त्यसकारण मेयर साहब तपाईँ कुनै कमेन्टले राजनीति गर्न खोज्नु भयो भने त्यो सम्भव छैन। कुनै आफ्नो स्ट्याटसले राजनीति गर्न खोज्नु भयो लेखेर भने त्यो सम्भव छैन।
एउटा कुरा
एकछिन म भन्छु, त्यस पछाडि उहाँले चाहिँ सिंहदरबार तपाईँहरूले नै सुन्नुभयो नि, सिंहदरबार जलाइदिन्छु भन्ने हामी सहन सक्छौँ? के तपाईँ सहन सक्नुहुन्छ?
तर होइन, अनि त्यति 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 बोल्दा पनि किन उहाँलाई बोलाएर स्पष्टीकरणसम्म नसोधेको त?
कुनै पनि नेपाली नागरिकले सहन सक्छ? त्यो त्यो त्यो
सरकार त फेरि प्रधानमन्त्री फेरि एमाले अध्यक्ष हुनुहुन्छ, किन उहाँलाई चाहिँ क्षमा, त्यो क्षम्य हो त?
अनि
त्यसो भने त्यो वचन क्षम्य हो?
त्यो अहिले भनेको चिज होइन। त्यतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थेन। तपाईँले मिडिया मार्फत सोध्नुभयो, अलिकति कुरा छलफल हुँदाखेरि दुईजना नेता मात्रै बस्दाखेरि पनि बालेन विरुद्धको चाहिँ क्याम्पेन सुरु हुन थाल्यो भनेर स्ट्याटस हाल्ने तिनै मान्छेहरू हुन्। जबकि तपाईँ यो राज्यमा जे अराजकता मचाउन छुट्छ,
त्यो छुट किन पाइरहेका छन् त उनले?
त्यो छुट हुन्छ।
किन पाइराखेका छन्?
उहाँ म भन्न चाहन्छु तपाईँलाई, जस्तो प्रधानमन्त्री यो मुलुकको चाहिँ प्रधानमन्त्री हो, त्यस्तै काठमाडौँको प्रधानमन्त्री जस्तै होइन यहाँको मेयर, यहाँको प्रमुख। उहाँले गर्नुपर्ने जिम्मेवारी कति छन्? तपाईँ के काम भयो यो बिचमा? तपाईँ उहाँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका कुरा उठाएर हिँड्नुपर्ने जरुरी छैन।
एकपटक उहाँलाई बोलाएर स्पष्टीकरण लिन किन सकिँदैन?
एकैछिन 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 हामीले आग्रह गर्ने हो, तपाईँ आफ्नो कार्यक्षेत्र, हामी सबैले बोलिरहेछौँ, कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्नु जरुरी छैन। तपाईँ आफ्नो कार्यक्षेत्र, आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्नुहोस् र काठमाडौँका नागरिकलाई जे खालको चाहिँ सेवा सुविधा चाहिएको छ त्यो त्यतातिर उद्यत हुनुहोस्, त्यतातिर लाग्नुहोस्। हाम्रा जनप्रतिनिधि जो तल ओडामा छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका ओडा अध्यक्षहरूले उहाँलाई पटक पटक भन्नुभएको छ, उपमेयर लगायतले, होइन? तपाईँले सुन्नुभयो हिजो मात्रै उपमेयरको कुरा, एउटा चाहिँ मेयरको निर्णयले जे पनि हुन पाउने, अरू कुनै चाहिँ पालिकाकाले थाहा नपाउने, त्यत्रो मनपर्दी गर्न पाइन्छ। उहाँले आफ्नो ठाउँमा के गरिरहनु भएको छ? आजसम्म त हामीले उहाँलाई सहयोग गरेको, हाम्रा वडा अध्यक्षले सहयोग गर्नुभएको, हाम्रा उपमेयरले हाम्रो तर्फबाट जितेको उपमेयरले सहयोग गर्नुभएको, किन भन्दा काठमाडौँ नगरलाई बनाउने भनेर सहयोग गरेको।
अब त्यो सही हुन्न होइन? अब सही हुन्न।
बालेन नयाँ युवा हुनुहुन्छ, युवालाई हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गरेको। अनि युवाका नाममा जे गर्न पनि छुट्छ, सिंहदरबार जलाउन छुट्छ।
अब त्यही त, त्यतिका भन्दाखेरि पनि किन मुख दर्शक बनेको होला?
अनि अर्को कुरा म भन्न चाहन्छु, नेकपा एमाले 54 सालमा जित्दाखेरि अहिले जे काठमाडौँमा देखेका सिनहरू छन्, त्यो माइतीघर मण्डला भन्नुहोस्, त्यो तिनकुने भन्नुहोस्, त्यो यो खोलामा रहेको करिडोरका कुरा गर्नुहोस्, कसले बनाएको? ठुला कुरा गरेर हुँदैन, कुरा त काममा देखिनुपर्छ, रिजल्टमा देखिनुपर्छ। त्यतिखेर हाम्रो तर्फबाट जितेको, एमालेको तर्फबाट जितेको मेयरले गरेको काम आज हामी जो चाहिँ उपभोग गरिरहेका छौँ भनेको स्थापितजीले गरेको त्यो काम।
भनेको स्थापितजीले गरेको।
त्यतिखेर एमालेको सरकार यहाँ काठमाडौँ महानगरपालिका जित्दाखेरि, मेयर हुँदाखेरि गरेको काम आज त जताततै चाहिँ त्यो काम देखिरहेछ, रिजल्ट देखिरहेछ, हामीले उपभोग गरिरहेछौँ, काठमाडौँवासीले उपभोग गरिरहनु भएको छ।
अब
अर्को कुरा, तपाईँले सबैभन्दा बढी चाहिँ बजेट अन्य पालिकाको भन्दा 14-15% भन्दा बढी काठमाडौँ महानगरको बजेट छ। त्यो बजेट यहाँ छ। तपाईँले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर करिडोरका कुरा, निकाल्ने, मेन बाटोका कुरा निकाल्ने, त्यो उहाँको कार्यक्षेत्रभित्र होइन। त्योभन्दा भित्र आज जानुहोस् त तपाईँ, अहिले भर्खरै अनुभव तपाईँ जानुहोस् भित्र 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 एकछिन भित्रभित्रका गल्ली, जो गल्लीमा आज अहिले तपाईँ जानुहोस् हिँड्न नसक्ने अवस्था छ, व्यवस्थित त्यो बाटो बनाइएको छैन, अरू व्यवस्थित काम गर्न चाहिँ गर्नु भएको छैन।
होइन, त्यो त सर्वोच्च अदालतले गरेको फैसला त कार्यान्वयन गराउने जिम्मा त पर्छ होला नि त।
त्यतातिर उहाँलाई लाग्नको लागि म आग्रह गर्न चाहन्छु।
अथवा ठिक छ, त्यो पनि यो जुन यो खोला नालाको मापदण्डको कुरा गर्नुभयो, त्यो सर्वोच्चले गरेको फैसलालाई कार्यान्वयन गराउनलाई उहाँले खोज्नुभयो होइन, ठिक छ।
त्यो त सर्वोच्चको माग।
अब यहीसँग विषय जोडेको तपाईँ महिला पनि हुनुहुन्छ, अब तिजको हामी सन्दर्भमा पनि छौँ, फेरि आज संयोगले यो मानव बेचबिखन विरुद्धको दिवस पनि रहेछ। आज बिहान मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो जघन्य अपराध हो, क्षम्य हुँदैन भनेर वक्तव्य पनि जारी गर्नुभएको छ।
हजुर,
र यही प्रसङ्गमा यहाँको नेकपा एमालेको सांसद जोडिएको एउटा महिला, एउटा बालिकामाथि चाहिँ अलिकति बढी शारीरिक शोषण भयो, उनलाई चाहिँ जुन किसिमको मानवाधिकार भन्दा पनि बढी तरिकाले काम लगाइयो, म चाहिँ यहाँ बस्न सक्दिनँ भनेर उनी अहिले चाहिँ एउटा संरक्षण सेवा केन्द्र कता राखिएको छ अरे। उहाँलाई पक्राउ गर भनेर अदालतले भन्दा पनि उहाँलाई चाहिँ पक्राउ गर्न दिइराखेको छैन नेकपा एमाले भन्छन्। कि यो उहाँ यदि उहाँ दोषी हो भने उहाँ पक्राउ पर्नुपर्छ पर्दैन?
नेकपा एमाले यो पक्ष दोषी हो भने पक्राउ पर्नुपर्छ, दोषी करार गर्न सक्नु पर्यो, दोषी हुने बित्तिकै पक्राउ पर्नुपर्छ, कारवाही हुनुपर्छ होइन।
तर उहाँले जुन
नेकपा एमाले के चाहन्छ भने जस्तासुकै ठाउँमा पनि बाल श्रम शोषण हुन हुँदैन। हाम्रा कतिपय नियम कानुनहरू छन्, कसैमा 14 वर्ष भनेको छ, कुनैमा चाहिँ 16 वर्ष भनेको छ नागरिकताका आधारमा, कुनै ठाउँमा 18 वर्ष भनिएको छ, अन्तर्राष्ट्रिय उसमा चाहिँ 18 वर्ष छ होइन। योभन्दा माथि तलका कसैलाई पनि चाहे घरायसी काममा, चाहे उद्योग धन्दा कल कारखानाको ठाउँमा या जुनसुकै क्षेत्रमा होस्, बाल श्रम शोषण चाहिँ अपराध हो भन्छौँ हामीले होइन। नेकपा एमाले त्यही भन्छ। र बाल अधिकारका पक्षमा जहिलेसुकै हामी वकालत गर्ने, पैरवी गर्ने, बाल अधिकारका पक्षमा हामी छौँ। र जहाँसम्म एकजना माननीय
लुम्बिनी प्रदेश
प्रदेशसभा सदस्यको घरमा बच्चा राखेको कुराको कुरा आएको छ, यो चाहिँ म छिटो निराकरण गर्नुपर्छ, यसलाई टुङ्गाउनुपर्छ भन्ने पक्षमा छु।
हो,
किन भन्दा सही र बेठिक कुरा हामीले काल्पनिक रूपमा उहाँले बेठिक होइन, काल्पनिक रूपमा मैले उहाँ बेठिक उहाँ ठिक भन्न सक्दिनँ।
देखाइदिनु पर्यो, देखाइदिनु पर्यो।
अहिले म मेरो मनमा सोचेर हुँदैन, यथार्थको कुरा के हो, यथार्थको जगमा टेकेर यो चाहिँ मलाई लाग्छ उहाँले चाहिँ त्यसरी श्रम शोषण गरेको होइन भन्ने लाग्छ। जहाँसम्म अहिले चाहिँ उहाँ बच्चा, त्यो बच्चा बहिनी, त्यो बहिनी चाहिँ त्यतिखेर के बोल्नुभयो मलाई थाहा भएन।
ले नै बोलिसकेको हुनाले
उहाँ चाहिँ अहिले महानगरले बाबुआमाले माग्दा पनि बाबुआमालाई नदिएको चिठी बाहिर आएको छ। उसले मेरो बुवा आमा मेरो गार्जियन अभिभावकसँग मलाई पठाइदेऊ भन्दा पनि, चिठी लेख्दा पनि अभिभावकले खोजिरहँदा पनि पाउनु भएको छैन। यस्तो पनि नहोस्, म त्यो कुरा पनि भन्न चाहन्छु। अर्को
अथवा सत्य तथ्य के छ त्यो भित्रको त्यो बाहिर ल्याउनु पर्यो।
सत्य तथ्य हो बाहिर आउनुपर्छ।
अब यतिको औँला उठिसके पछाडि अब पार्टीले नै इनिसिएसन लिएर यो मुद्दालाई निराकरण गर्नुपर्ने देखियो।
मलाई होइन, मलाई लाग्छ, मलाई लाग्छ म त्यसको पक्षमा विपक्षमा कुरा गर्न चाहन्न। मैले अघि नै भने नेकपा एमाले दृढताका पूर्वक बाल शोषणको पक्षमा छैन, बाल अधिकारका पक्षमा छ। मलाई लाग्छ उहाँलाई आफ्नो चाहिँ बच्चा बनाएर उहाँले 2 वर्षदेखि उसलाई लालन पालन शिक्षा दीक्षा सबै कुरा दिइरहेको भन्ने कुरा सुन्नमा आएको हो। त्योभन्दा फर्दर मैले अगाडि धेरै कुरा बुझेको छैन होइन। यो सत्य तथ्य कुरा चाहिँ खोजी गर्नुपर्छ।
तर अब पार्टी नै यसमा जोडी मान्छेहरूले पार्टीलाई नै जोडेर यो विषयलाई उठाइसके पछाडि अब पार्टीले पनि थोरै इनिसिएसन लिएर यसको लागि चाहिँ सहयोग गरिदिनु पर्यो।
यही कुरामा त हो नि काठमाडौँका मेयर साहबले चाहिँ स्ट्याटस लेख्नु भएको, त्यहाँबाट उत्पन्न श्रृङ्खला हुँदा हुँदा यहाँ आइपुगेको।
हो हो
म त भन्छु यस्ता कुराहरू सत्य तथ्य आयो भने त्यो चाहिँ जो कोही होला दायरामा आउनुपर्छ भन्ने कुरालाई नकार्न सकिन्न। र काठमाडौँ के अरे सिंहदरबार जलाइदिन्छु भन्नेहरू पनि कारवाहीको दायरामा त आउनुपर्छ होला नि त। सिंहदरबार जलाउने छुट त कसैलाई छैन होला नि त।
हो, त्यो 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 अभिव्यक्तिलाई लिएर पनि तपाईँहरूले पनि त अब त्यसको लागि त कारवाही गर्न सक्ने ठाउँमा त हुनुहुन्छ तपाईँहरू।
सिंहदरबार त्यही भएर भन्दैछु म आज चाहिँ अरूका विरुद्धमा सहजै बोल्नेले आफूले के गरिरहेको छु भन्ने कुरा पनि फेरि बेठिक कामको पक्ष पोषण गर्ने पक्षमा म छैन। यदि बेठिक हो भने बेठिकै यसको कारबाहीको दायरामा आउनुपर्छ, तर त्यो सत्य तथ्य होस्, छानबिन होस्, त्यसका विषयमा आरोप मात्र आरोप गरेर त्यो पुष्टि हुन्छ र हुँदैन नि।
त्यही त होइन, तर यसका लागि चाहिँ न्यायालयलाई सघाइदिनु पर्यो भन्ने मेरो आग्रह हो।
ठिक हो, त्यो सघाउनुपर्छ। र मैले भने नि यस्ता खालका जे अन्तिममा मैले के भने यो सन्दर्भमा अहिले अराजकता समाजमा यदाकदा देखाउने, अस्थिरता पैदा गर्ने र केही सङ्लो बाटोमा चाहिँ राष्ट्रिय राजनीति जाँदैछ, सरकार त्यो ढङ्गले आफ्नो चाहिँ योजना बनाउँदैछ, मुलुकलाई एउटा ढङ्गले समृद्धिको यात्रामा लैजाने सपनाका आधारहरू तयार गर्दैछ भन्ने कुरा देख्दा देख्दै देशलाई चाहिँ सही ढङ्गले चल्न नदिने तत्त्वहरू सक्रिय भइरहेको देख्दाखेरि चाहिँ हामी पनि अचम्म परिरहेछौँ। साँच्चीकै
भने त्यो तत्त्व भनेको चाहिँ काठमाडौँका मेयर नै हुन्,
मैले काठमाडौँको मेयर भनिरहेको छैन, जोसुकै पात्र
मतलब अहिले सतहमा त्यही देखिराखेका छ नि सतहमा।
देशको यो या त्यो ढङ्गले कसैबाट परिचालित भएर सरकारका विरुद्ध त अब जनताको तहबाट भन्ने कुरा त आवश्यकताका कुराहरू भन्ने कुरा त समस्याका कुराहरू भन्ने कुरा त एकदम स्वागत योग्य नै छन्। सरकार टेबल टक गर्न तयार हुनुपर्छ, सरकार त्यो समस्या पुरा गर्न हल गर्न तयार हुनुपर्छ, राज्यले त गर्नुपर्छ नि नागरिकका लागि, त्यसमा कुनै दुई मत छैन। सरकार जति जनतासँग झुक्ने कुरामा सरकार झुक्नै पर्छ। सरकार जनताका पक्षमा काम गर्नका लागि बन्या हो। सरकार जनताले भोट हालेर जनप्रतिनिधि बनाएर एउटा विश्वासका साथ पठाएर बनेको सरकार हो, त्यत्तिकै आएर बसेको सरकार हो र ऊ जनताप्रति ऊ त हुन्छ, तर कहीँबाट परिचालित रूपमा भइरहेका जे श्रृङ्खलाबद्ध घटनाहरू देखिन थालेका छन् नि, त्यसका विरुद्धमा त सरकार निर्ममतापूर्वक उभिनुपर्छ।
जनताका मुद्दामा ऊ लचक हुन्छ।
राज्य छाडा भएर चल्न सक्दैन, स्वतन्त्रताका नाममा छाडातन्त्र स्वीकार्य हुन सक्दैन, अराजकता स्वीकार्य हुन सक्दैन। स्टेटले एउटा कदम त चाल्नै पर्छ नि।
हस्, यो महत्त्वपूर्ण दिनमा यो तपाईँको व्यस्त समयलाई पनि हामीलाई उपलब्ध गराइदिनु भयो यो सरोकार संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, तपाईँ मार्फत सम्पूर्ण नेपालीलाई।
हजुर, सरोकार संवादमा आज हामीले समसामयिक राजनीति, एमाले भित्रको आन्तरिक राजनीति र सिङ्गो अहिले देखिरहेको सामाजिक सञ्जालका हेट स्पिच लगायत विभिन्न विषयमा आज हामीले संवाद गऱ्यौँ।
हस् हस्।
यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना सांसद दिपा शर्मा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।